Hello hello hello, good morning everyone, सबैजनालाई स्वागत छ थिर राणा भ्लगमा। साथीहरू, म चाहिँ आज बिहानै मेरो फ्यामिलीसँग पोखराको सारङकोट घुम्नको लागि निस्किसकेको छु।
बाबु कस्तो मजाले हिँडिरहेको। दिदी कता पछाडि छोड्यो त। अब गणेश। म अहिले यो पोखरामा रहेको सारङकोटमा छु। यो सारङकोटको भ्यू टावर हो। बिहानीको समय छ। अहिले यता हिमालहरू चाहिँ भ्यू खुलेको छैन है, त्यो भएको कारणले हो। केबुल कार रहेछ यहाँनिर, अनि केबुल कार मर्निङ टाइममा सारङकोटबाट देखिने भ्यू हो। सो म चाहिँ आज फ्यामिलीसँग चाहिँ सारङकोट घुम्न आएको छु। मम्मी, बाबा अनि दिदी अनि भान्जा, हामी चाहिँ चारजना चाहिँ घुम्न आएको छौँ। अहिले चाहिँ हिमाललाई चाहिँ बादलले छेकेको छ, त्यो भएको कारणले चाहिँ राम्रोसँग देखेको छैन, अलिअलि देखिएको छ। यहाँ हुनुहुन्छ बाबा, मम्मी, दिदी, भान्जा।
कता भाँसेको?
दिदी, मम्मी, मम्मी, बाबा। यो हो सारङकोट। यहाँबाट देखिने मर्निङ भ्यू रहेको छ हैन। अनि हामी चाहिँ अब उहाँ प्याराग्लाइडिङ पनि भएको रहेछ। यो यहाँ प्याराग्लाइडिङ। मेरो भान्जा बाबु, ओ बाबु,
बाबु त मामालाई हेर।
कस्तो लागिरह? राम्रो छ?
कस्तो छ अरे भल्लो गराउने मामा कस्तो लाग्यो?
भयो ल जाउँ। मेरो भान्जा अनि दिदी खै ल जाउँ है अब।
अनि
उहाँ ऊ प्याराग्लाइडिङ भइरहेको त, ऊ देख्यौ? मेरो मम्मी आमा यता हेर त। भयो भयो बाबा, ल भयो भयो। मेरो बाबा मम्मीहरूले चाहिँ मस्तले यहाँको भ्यूहरू चाहिँ हेरिराख्नु भएको छ है, अवलोकन गरिराख्नु भएको छ। सो हामी धेरै ठाउँ घुम्नु छ आज, त्यो भएको कारणले धेरै ढिला नगरिकन अब हामी जानुपर्ने हुन्छ नेक्स्ट डेस्टिनेसनतर्फ। ल सो हामी ल हिमालहरू पनि मजाले खुल्दैछ है, हिमालहरू खुल्दैछ। अब हामी हेरेर जानिसकेका छौँ। हँ? केबुल कार त अनि तलबाट आउने पो हो त, यहाँबाट कहाँ हो त?
भिडियो गराइदिनु त मेरो एउटा।
ल हिमाल खुलिरहेको छ। सो हामी चाहिँ घुम्दैछौँ अझै पनि। मेरो भान्जा बाबु हो। सो।
अब हामी लगभग घुमेर सबै भ्याइसक्यौँ। सो आएको सारङकोटको भ्यूहरू घुमेर हामी अब जानुपर्ने हुन्छ।
ओके एभ्रिवान, हामी सबैजना चाहिँ घुमेर फर्क्यौँ। अब बाँकी अरू घुमेको ठाउँ चाहिँ नेक्स्ट भिडियोमा म पोस्ट गर्नेछु, भिडियो हेर्दै गर्नुहोला।
के को